ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति जस्तै आज म बिल्कुलै नयाँ कुराकानीको बारेमा जानकारी गराउन गइरहेको छु। हुन त हामी 2019लाई छोडेर 2020मा लाग्दैछौँ र 2020मा लाग्दै गर्दाखेरि मैले विशेष गरी शनि ग्रहको बारेमा जानकारी गराउन गइरहेको छु। सन् 2019देखि सन् 2020मा हामी लाग्दै गर्दाखेरि अब कुन कुन राशि हुनेहरूको लागि चाहिँ शनिको साढे सातीको दशाले छोड्दैछ, त्यस्तै गरी कुन कुन राशि हुनेहरूको लागि शनिको साढे सातीको दशाले हामीलाई लाग्दैछ अथवा शनिको साढे सातीको दशा हामीलाई लाग्दैछ, यसको बारेमा म तपाईँको लागि जानकारी गराउन चाहन्छु। र विशेष गरी शनि ग्रहले मान्छेले चाहिँ भन्ने बित्तिकै, शनि ग्रह भन्ने बित्तिकै मान्छेहरू आत्तिने, मान्छेहरूले शनि लाग्ने बित्तिकै सबै कुराहरू बिग्रिसक्यो, सबै कुराहरू अब मैले काम गर्न सक्दैन, मैले गर्न लागेको कामहरू सबै कुराहरू बिग्रिन्छ भन्ने जुन एउटा सोच छ, जुन एउटा मान्छेको ले सोच्नुहुन्छ, त्यस्तो कुराहरू नभएर शनिले कतिपय व्यक्तिहरूलाई राम्रो पनि गर्छ अनि शनिले कतिपय व्यक्तिहरूलाई केही मात्रामा कमजोरी गराउने र सानोतिनो चाहिँ समस्यामा पार्ने कुराहरू हुन्छ। त्यसको बारेमा म आज जानकारी गराउनेछु। सबभन्दा पहिले सन् 2020 को लागि कुन कुन राशि हुनेहरूको लागि शनिको साढे सातीको दशा लाग्दैछ अनि कुन कुन राशि हुनेहरूको लागि शनिको साढे सातीको दशा छोड्दैछ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले वृष राशिको लागि जुन 2.5 वर्षदेखिको जुन अडिया दशा थियो त्यो अडिया दशा अब सकिँदैछ। त्यो पनि यो फागुनको 4 गतेबाट त्यस्तै गरी फेब्रुअरी 16 तारिकदेखि शनिको अडिया दशा सकिँदैछ यो वृष राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को शनिको अडिया दशा सकिने जुन राशि छ त्यो राशि भनेको कन्या राशि। अब कन्या राशिका व्यक्तिहरूले गएको 2.5 वर्ष शनिको यो जुन अडिया दशामा उहाँहरू हिँड्नुभयो, शनिको अडिया दशा थियो, त्यो पनि अब कन्या राशि हुनेहरूको लागि पनि सकिँदैछ। ती सकेपछि के के हुन्छ, के कस्तो हुन्छ त्यसको बारेमा म जानकारी गराउनेछु। त्यस्तै गरी सबभन्दा धेरै राम्रो भन्ने कुरा के छ भन्दाखेरि यो वृश्चिक राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि फेब्रुअरी 16 तारिक त्यस्तै गरी सन् 2020बाट यो नेपालीको लागि कुरा हेर्ने हो भने फागुन 4 गतेदेखि शनिको साढे सातीको दशा सकिँदैछ। हुन त हाम्रो देश नेपालको पनि साढे सातीको दशा थियो। साढे सातीको दशा हुँदाखेरि 2072 सालमा हामीले भूकम्प पनि बेहोर्यौँ, त्यस्तै गरी इन्डियासँगको नाकाबन्दी पनि हामीले बेहोर्यौँ। किनभने शनिको दशामा चाहिँ छिमेकीहरूसँग पनि द्वन्द्व हुने कुराहरू हाम्रो शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि हामीले सकायो। त्यस कारणले गर्दा अब फागुन 4 गतेदेखि फेब्रुअरी 16 तारिकदेखि चाहिँ वृश्चिक राशि हुनेहरूको लागि चाहिँ साढे साती सकिन्छ। त्यस्तै गरी साढे साती आरम्भ हुने राशिहरूलाई हेर्ने हो भने चाहिँ सबभन्दा पहिले धनु राशिको लागि शनिको साढे सातीको दशा यो फेब्रुअरी 16 तारिकदेखि चाहिँ यो अन्त्य साढे सातीको दशामा जानेछ, भनेको अझै 2.5 वर्ष चाहिँ धनु राशिको लागि रहनेछ। त्यस्तै गरी मकर राशिको लागि चाहिँ आद्य शनिको साढे सातीको दशा रहनेछ। आद्य भनेको सुरुवाती शनिको साढे सातीको दशा रहनेछ। यो भनेको अब 7 वर्षसम्म चाहिँ शनिको मकर राशिमा नै शनिको साढे सातीको दशा रहि नै रहनेछ। त्यस्तै गरी नयाँ साढे सातीको दशा थपिने भनेको कुम्भ राशि हुनेहरूको लागि भने यो वर्षदेखि चाहिँ नयाँ साढे सातीको दशा थपिँदैछ फेब्रुअरी 16 तारिक। त्यस्तै गरी सन् 2020 त्यस्तै गरी विक्रम सम्वत 2076 साल फागुन 4 गतेदेखि चाहिँ यो कुम्भ राशि हुनेहरूको लागि चाहिँ नयाँ शनिको साढे सातीको दशा थपिँदैछ। अब शनिको साढे सातीको दशा भनेको के हो, यो कसरी लाग्छ भन्ने कुराको बारेमा केही कुराहरू जानकारी गर्दाखेरि यदि हामी यदि स्वस्थ हाम्रो चाहिँ यदि आयु भयो भने, यदि कुनै व्यक्ति 90 वर्षसम्म यदि बाँच्नुभयो भने चाहिँ शनिको साढे सातीको दशा 3 पटक मात्रै हामीले हाम्रो जीवनमा बेहोर्नुपर्छ। हुनसक्छ कुनै व्यक्तिहरूले जन्मिँदै शनिको साढे सातीको दशा लिएर आएको हुनसक्छ कुनै व्यक्तिहरू चाहिँ जन्मिसके पछाडि 2-3 वर्ष पछाडि चाहिँ शनिको साढे सातीको दशा लाग्न सक्छ, अथवा 10-15 वर्ष उमेरमा शनिको साढे सातीको दशा सुरु हुनसक्छ, जुनसुकै पनि उमेरमा हुनसक्छ। तर लामो आयु र चाहिँ स्वस्थ आयु भएको मान्छेहरूले चाहिँ हाम्रो जिन्दगीभरिमा चाहिँ 3 पटक मात्रै शनिको साढे सातीको दशा बेहोर्नुपर्छ। जस्तै गरी एउटा अडिया दशा भन्ने हुन्छ, जुन अडिया दशा भनेको 2.5 वर्षको लागि मात्रै हो।
अब शनिको साढे सातीको दशा के गरेर हामीले यसको गणना गर्ने भन्ने कुरामा चाहिँ सबभन्दा पहिले शनिको साढे सातीको दशा गणना गर्ने पद्धति तीनवटा पद्धतिहरू छन्। पहिलो पद्धति हो लग्नबाट, त्यस्तै गरी अर्को पद्धति छ चन्द्र राशि अथवा शनिको गोचरबाट, र अर्को तेस्रो चाहिँ छ सूर्य लग्नबाट। र हाम्रो देश नेपाल त्यस्तै गरी इन्डियामा चाहिँ चन्द्र लग्नबाट बढी शनिको साढे सातीको दशाको हामीले हेर्ने हुन्छ। त्यस कारणले गर्दा शनिको साढे सातीको दशा चन्द्र कुण्डलीबाट नै हामीले त्यसको गणना गर्ने पद्धति चलि नै आएको छ। अब नेपाल लगायत भारतमा पनि शनिको साढे सातीको दशाको धेरै नै चर्चा हुन्छ। हुन त भारतको पनि साढे सातीको दशा अन्त्य साढे सातीको दशा थियो र हुँदैछ। यो फेब्रुअरी 16 तारिकदेखि चाहिँ धनु राशि हुने जति पनि व्यक्तिहरूको लागि चाहिँ शनिको अन्त्य साढे सातीको दशा हुँदैछ। अब शनिको साढे सातीको दशामा चाहिँ के के कुराहरू हुन्छन् भन्ने कुराको बारेमा म केही कुरा जानकारी गराउनेछु। शनिको साढे सातीको दशा चाहिँ अब वृष राशिलाई छोड्छ, त्यस्तै गरी आएर मिथुन राशिलाई चाहिँ शनिको अडिया दशा सुरु हुन्छ, अनि आएर कन्या राशिलाई छोड्छ, त्यस्तै गरी आएर चाहिँ भनेको तुला राशिलाई चाहिँ शनिको अडिया दशा चाहिँ सुरु हुन्छ। यो वर्ष चाहिँ कुल मिलाएर चाहिँ शनिको अडिया दशा सुरु हुने चाहिँ राशिहरू भनेको मिथुन राशि, त्यस्तै गरी आएर भनेको तुला राशि, अनि आएर मकर राशि, कुम्भ राशि, अनि अर्को राशि रहेको छ धनु राशिको अन्त्य नै हुने कुराहरू भयो, वृश्चिक राशिको सकिने नै कुराहरू भयो। अब शनिको साढे सातीको दशामा के के कुराहरू हुन्छन् भन्ने कुरामा चाहिँ जसको कुण्डलीमा शनि बलवान छन्, जसको कुण्डलीमा शनि बलवान छ ती व्यक्तिहरूको लागि चाहिँ शनिले धेरै राम्रो फलहरू दिएको छ। जस्तो कि जुन क्षेत्रमा काम गर्न खोज्यो ती क्षेत्रहरूमा चाहिँ सफलता प्राप्त गर्नको लागि शनिले थप मद्दत गर्नेछ। त्यस कारणले गर्दा जसको चिनामा चाहिँ जसको कुण्डलीमा जुन व्यक्ति जन्मेको बेलामा चाहिँ शनि ग्रह बलियो अवस्थामा बसेका छन् ती व्यक्तिहरूको चाहिँ सुरुवाती समयमा हुनसक्छ मेहनत गर्नुलाई मेहनत गर्नुपर्छ, तर शनिले चाहिँ सफलता दिनको लागि शनिले अवश्य पनि सफलता दिने काम शनिबाट हुन्छ। त्यस कारणले शनिले मान्छेलाई मेहनती गराउँछ, तर अन्तिममा गएर चाहिँ काममा सफलता दिने काम शनिको काम हो। त्यस कारणले राम्रो शनिको अवस्था भएको बेलामा चाहिँ ती व्यक्तिहरूले शनिको दशामा प्राप्त गर्नेछन्। त्यसै गरी व्यक्तिलाई कर्मनिष्ठ पनि बनाइन्छ, न्यायप्रिय बनाइन्छ। कुनै पनि म्युजिकहरूको लाइनहरू, त्यस्तै गरी एन्टरटेनमेन्टसँग सम्बन्धित लाइनमा जोडिएका मान्छेहरूलाई भने शनिले अझ चाहिँ राम्रो फलहरू दिनेछन्। त्यस्तै गरी मेसिनरी चिजहरू, फलामसँग सम्बन्धित काम गर्नेहरू, गाडीको काम गर्नेहरू, कुनै पनि फ्याक्ट्रीहरू चलाउने व्यक्तिहरूको लागि शनि राम्रो भएको अवस्थामा राम्रो गर्नेछन्। त्यस्तै गरी कुनै पनि काम समयमा हुँदैन त्यस्ता व्यक्तिहरूले चाहिँ अब शनिले चाहिँ कस्तो अवस्थामा चाहिँ शनिले हामीलाई नराम्रो गर्छ भन्दाखेरि यदि जसको चिनामा शनि ग्रह कमजोर अवस्थामा बसेका छन् अथवा आफ्नो निचो राशिमा बसेका छन्, अरू कुनै पनि शुभ ग्रहको चन्द्रमामाथि त्यस्तो कुनै पनि एउटा दृष्टि छैन र मङ्गलको दृष्टि मात्रै चन्द्रमामा यो शनिमाथि पर्यो, त्यस्तै गरी शनिले चाहिँ चन्द्रमामाथि कुनै पनि आफ्नो एउटा तरिकाले दृष्टि राख्यो भने चाहिँ शनिले त्यति धेरै राम्रो फलहरू दिन सक्दैन। शनि खराब भयो भने व्यक्तिहरूले चाहिँ सबभन्दा पहिले जति धेरै मेहनत गर्यो भने पनि सफलता प्राप्त गर्नको लागि त्यस्ता व्यक्तिहरूले सक्दैनन्। त्यस कारणले शनि खराब भएको व्यक्तिहरूले चाहिँ धेरै मेहनत गर्नुपर्छ, यो चाहिँ शास्त्रमा लेखेको कुराहरू पनि हो। त्यस्तै गरी अधिकांश समयमा चाहिँ कुनै न कुनै तरिकाले शनिको दशा चलेको बेलामा व्यक्तिहरूलाई हेल्थमा समस्याहरू ल्याउने, जस्तै गरी हड्डीसँग सम्बन्धित समस्याले दुःख दिने, त्यस्तै गरी नसासँग सम्बन्धित काम कारोबारहरूबाट दुःख दिने पनि शनिकै दशामा हुन्छ। त्यस कारणले शनि खराब भएको कुरा हुने व्यक्तिहरूको लागि चाहिँ यी कुराले अलि बढी अप्ठ्यारो गराउन सक्छ। त्यस्तै गरी मन लगाएर कुनै पनि कामहरू गर्न मन लाग्दैन। यदि तपाईँको शनि कुण्डलीमा खराब छ भने कुनै पनि कामहरू गर्नुहुन्छ, एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, तिन दिन गर्नुहुन्छ, कुनै पनि कामहरू मन लगाएर गर्नुहुन्न। त्यस कारणले गर्दा शनिले कतिपय व्यक्तिहरूलाई चाहिँ खराब भएको अवस्थामा चाहिँ काम गर्नको लागि मन पनि लाग्दैन। त्यसै गरी आफ्नो जति पनि सम्पत्तिहरू हामी आर्जन गर्छौँ, दुःख गर्छौँ, सम्पत्ति कमाउँछौँ, धन सम्पत्तिहरू हामी कमाउँछौँ, जति पनि सम्पत्ति कमाएको कुराहरू चाहिँ यदि शनि खराब छ भने, शनिको अवस्था राम्रो छैन, त्यस्तै गरी अष्टम स्थानमा, त्यस्तै गरी छैटौँ स्थानमा, अष्टम स्थानमा शनिको एउटा दृष्टि छ, मार्केस भएर शनि बसेको छ भने हामीले जतिसुकै मेहनत गर्छौँ, हामीले कमाएको धन सम्पत्ति हामीले अरूले हाम्रो धन सम्पत्ति खानको लागि अगाडि सर्छ। त्यस्तै गरी मुद्दा मामिलामा हामी चाहिँ फस्नुपर्छ। अनायासै हामीले गरेको कामहरू अरूले चाहिँ हामीलाई मुद्दा मामिला झै झगडाहरूमा लगाइन्छ। यो कुराहरू शनि खराब भएको अवस्थामा मात्रै हुने हो। त्यस कारणले यो मैले के बारेमा जानकारी गराउन खोजेको भन्दाखेरि यदि तपाईँले जानकारी लिनुभयो भने चाहिँ आफ्नो प्लान गर्न सक्नुहुनेछ। सन् 2019लाई हामी छोडेर सन् 2020 को हामी नजिकमा छौँ। हामी जुन 20मा चाहिँ धेरै वर्ष 2.5 वर्षसम्म लाग्ने हो शनिको दशा। त्यस कारणले गर्दा सन् 2020 भरि नै यी राशि हुनेहरूको लागि चाहिँ शनिको अडिया, शनिको साढे सातीको दशा बिहोर्नु नै पर्छ। त्यस कारणले गर्दा यो मकर राशि हुनेहरूले चाहिँ शनिको साढे सातीको दशा गोचरबाट नै बिहोर्नु पर्ने हुन्छ। गोचरबाट नै अब मकर राशिको लागि साढे सातीको दशा छ। त्यस्तै गरी कुम्भ राशिको लागि शनिको साढे सातीको दशा अब आउँदैछ फागुन 4 गतेदेखि, त्यस्तै गरी फेब्रुअरी 16 तारिकदेखि आउँदैछ। अनि त्यस्तै गरी अर्को राशि भनेको अडिया दशाको लागि चाहिँ भनेको तपाईँको शनिको अडियाको जुन एउटा दशा छ त्यसले चाहिँ मान्छेलाई, व्यक्तिलाई हदसम्म चाहिँ खराब बनाउँछ। जति चाहिँ साढे सातीले राम्रो गर्छ, अडिया दशाले बिगार्छ। त्यो भनेको आउँदैछ तुला राशिको लागि फागुन 4 गतेदेखि। त्यस्तै गरी मिथुन राशि हुनेहरूको लागि पनि आउँदैछ फागुन 4 गतेदेखि। यी राशि हुनेहरूले चाहिँ अब यसको उपाय के गर्ने भन्ने कुराको बारेमा म केही कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईँको यी राशिहरूमा तपाईँ जन्मिनु भएको छ, अर्थात् तपाईँ भनेको मकर राशिमा जन्मिनु भएको छ, त्यस्तै गरी तपाईँ कुम्भ राशिमा जन्मिनु भएको छ अथवा धनु राशिमा जन्मिनु भएको छ भने सन् 2020 चाहिँ तपाईँलाई साढे सातीको दशाले घेर्नेछ। साढे सातीको दशाभित्र तपाईँ पर्नुहुनेछ। त्यस कारणले गर्दा अब शनिको साढे सातीको दशा तपाईँलाई लागेको थाहा पाइसके पछाडि तपाईँले मुख्य रूपमा चाहिँ शनिलाई राम्रो गर्नु पर्यो। जस्तै गरी सबभन्दा पहिला शनि राम्रो हुनको लागि चाहिँ समयमा तपाईँ सुत्नु पर्यो अनि घाम लाग्नुभन्दा अगाडि नै तपाईँ उठ्नु पर्यो। यो गर्नुभयो भने 50% शनि त्यत्तिकै राम्रो भएर जान्छ। त्यस कारणले गर्दा यी कुरा तपाईँले अपनाउन सक्नुहुनेछ। त्यस्तै गरी गरिबलाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यदि चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो, खाना नपाएको अथवा चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ लत्ता कपडाहरू बाँड्नुभयो भने पनि केही हदसम्म चाहिँ शनिले नराम्रो फल भने दिन सक्दैन। त्यस्तै गरी हामीले शनिको मन्त्रहरू जप गर्न सक्छौँ। बिहान उठेर शनिबार शनिबार पिपलमा जल चढाउन सक्छौँ। पिपलमा जल चढाउने भन्ने बित्तिकै घरमा गएर घरमा चाहिँ सानो पिपल लगेर गमलामा रोपेर हामीले यदि पिपलमा जल चढायो भने त्यसले हामीले त्योबाट हामी फल पाउने होइन। किनभने जति धेरै मान्छेले चाहिँ मान्छेको भिड भयो त्यति धेरै शक्ति हुने हो। त्यस कारणले जति धेरै मान्छे मन्दिरमा गएर दर्शन गर्यो त्यति धेरै नै त्यो मन्दिरको शक्ति हुने हो। त्यस कारणले शक्ति हुने पिपलमा भनेको ठुलो भएको पिपलमा, त्यस्तै गरी विवाह भएको पिपलमा हामीले गएर शनिबार शनिबार जल चढायो भने पनि शनिको हदसम्म चाहिँ केही भने पनि दशाहरू चाहिँ सकिन्छ, दशाहरू कट्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले हाम्रो हातमा शनि त्यो कालो एउटा चाहिँ जुन धागो हुन्छ, त्यो कालो धागो हामीले हातमा बाँध्यौँ भने पनि केही हदसम्म चाहिँ शनिको दशाहरू कट्छ। जस्तै गरी हामीले देख्छौँ कतिपय व्यक्तिहरूले चाहिँ हातको यो माझी औँलामा चाहिँ घोडाको टाप लगाउने प्रचलन छ। त्यो भनेको यदि हामी ओरिजिनल घोडाको टाप यदि पाएर लगाउन सक्यो भने हाम्रो शरीरमा जति पनि फलामका सेल्सहरू, आइरनका सेल्सहरू हाम्रो शरीरमा छन् ब्लडमा, ती फलामका सेल्सहरूलाई जुन त्यो घोडाको टाप छ त्यो घोडाको टापले चाहिँ जमिनमा घोटिँदा घोटिँदा त्यो टाप भनेको चुम्बक हुन्छ, म्याग्नेट हुन्छ। त्यो म्याग्नेट जब हाम्रो शरीरमा हामी लगाउँछौँ अथवा हाम्रो शरीरमा टच हुन्छ, हाम्रा जति पनि सेल्सहरू छन्, आइरनका सेल्सहरू एक्टिभ हुन्छन्। त्यस कारणले गर्दा यी उपायहरू अपनाउनु भयो भने पक्कै पनि तपाईँको शनि ग्रह राम्रो रहनेछ। शनि ग्रहसँग सम्बन्धित धेरै कुराहरू छन्, शनि ग्रह सम्बन्धित धेरै कुराहरू छन् शास्त्रमा। सबैजना मान्छेलाई शनि ग्रहले नराम्रो पनि गर्दैन, सबैजना मानिसलाई शनिले त्यस्तो नराम्रो फल पनि दिएको छैन। त्यस कारणले गर्दा शनि ग्रह राम्रो हुने अवस्था पनि छ, शनि ग्रह नराम्रो हुने अवस्था पनि छ। त्यस कारणले गर्दा यदि तपाईँ आत्तिनु भएन र आफ्नो तरिकाले आफ्नो काम अनुसारले यदि चाहिँ शनि ग्रहको बारेमा जान्नुभयो भने चाहिँ अवश्य पनि शनिले तपाईँको लागि राम्रो गर्नेछ। त्यस कारणले गर्दा सन् 2020 मा यी राशि हुनेहरूले चाहिँ तपाईँले पहिले नै सावधान हुनु पर्यो, पहिले नै तपाईँले केही कुराहरूमा तपाईँले अड्डिनु पर्यो, जोगिनु पर्यो। यी कुराहरू चाहिँ अपनाउँदै गर्नुभयो भने यसको बारेमा त्यस्तै गरी शनिले तपाईँलाई धेरै राम्रो फल पनि दिन सक्नेछन्। शनिसँग सम्बन्धित कुराहरू अरू थप कुराकानी पनि म आगामी कार्यक्रमहरूमा गर्नेछु। जस्तै गरी सन् 2020 को वार्षिक राशिफल यो न्युमरोलोजी अङ्क विज्ञानको आधारमा छ, त्यो पनि म तपाईँको लागि जानकारी गराउनेछु। र शनिसँग सम्बन्धित थुप्रै कुराहरू शनिलाई राम्रो गराएपछि अथवा लागेको व्यक्तिहरूले के के काम गर्ने, के के काम नगर्ने भन्ने कुराहरू पनि म आगामी कार्यक्रमहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँको लागि म जानकारी गराउनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। म त्यस्तै गरी कुनै पनि सल्लाह सुझाव छन् कार्यक्रमहरूप्रति भने पनि तपाईँले हामीलाई कमेन्टमा लेख्नुभयो भने त्यसको बारेमा अवश्य पनि म त्यसको हामी रेस्पोन्सहरू गर्नेछौँ। म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।